Hello everyone, welcome to Nepal Online School. Nepal Online स्कुलमा यहाँहरूलाई स्वागत छ र सदा चाहिँ हामी नेपाल अनलाइन स्कुलमा विभिन्न एजुकेसनल भिडियोहरू लिएर आउने क्रममा आज पनि हामी क्लास एटको अप्सनल म्याथमेटिक्स भन्ने सब्जेक्टको युनिट 3 मा रहेको म्याट्रिक्स भन्ने च्याप्टरको एक्सर्साइज 3.1 ए लिएर आएको छौँ। यो भिडियोमा हामीले योभन्दा अघिको भिडियोमा पनि यसै गरी एक्सर्साइज 3.1 ए को धेरै प्रब्लमहरू गरिसकेका छौँ र हामीसँग केही प्रब्लमहरू अझै बाँकी छन् र त्यसलाई हामी आज यो भिडियोमा सल्भ गर्नेछौँ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल भाइ बहिनीहरू, हामीले एक्सर्साइज 3.1 ए को 1 नम्बर, 2 नम्बर, त्यसै गरी 3 नम्बर, 4 नम्बर र 5 नम्बरको सबै प्रब्लमहरू गरिसकेका छौँ योभन्दा अघिकै भिडियोमा। र भाइ बहिनीहरूले त्यो अघिको भिडियो पनि हेर्नुहोला, सबै भिडियोहरू नछुटाइकन हेर्दै सिक्दै जानुहोला, बुझ्नुहोला। एकदम सजिलो छ, त्यस्तो केही पनि गाह्रो छैन, एकदम सजिलो छ। अप्सनल म्याथमेटिक्सको यो युनिट 3 भन्ने च्याप्टरमा हामीले म्याट्रिक्सको बारेमा पढ्दैछौँ र म्याट्रिक्सको एक्सर्साइजहरू एकदम सजिलो छ, त्यस्तो गाह्रो कुनै पनि छैन। र सबै भिडियोहरू नछुटाइकन भाइ बहिनीहरूले हेर्नुभयो भने मजाले बुझ्न सक्नुहुन्छ कसरी म्याट्रिक्सको प्रब्लमहरू गर्ने रहेछ भन्ने कुरा। र यति भनेपछि अब म हाम्रो बाँकी रहेको क्वेसनलाई सल्भ गर्छु। र हामीले 1 देखि 5 नम्बरसम्मको सबै प्रब्लमहरू गरिसकेका छौँ एक्सर्साइज 3.1 ए को। र हामीसँग अब बाँकी रहेको नम्बर भनेको 6 नम्बर छ एउटा। ल 6 नम्बरको सुरुमा मैले क्वेसन लेखेँ। ल 6 नम्बरमा के सोधेको छ भन्दाखेरि कन्स्ट्रक्ट भनेर सोधेको छ। Construct a 2 cross 2 matrix whose element Aij are given below भनेर यसरी क्वेसन दिएको छ। र हामीलाई ABCD गरेर चारवटा AIJ को भ्यालुहरू दिएको छ। AIJ भनेको ए नम्बरमा I minus 2j, B नम्बरमा AJ भनेको I को पावर j, त्यसै गरी सी नम्बरमा AIJ भनेको 2i minus j square छ र डी नम्बरमा AIJ भनेको 2 को पावर I plus j को पावर 3 अथवा j cube यसरी भ्यालु दिएको छ। ल यस्तो केसमा अब हामीले के गर्नु छ भन्दाखेरि 2 क्रस 2 म्याट्रिक्स हामीले निकाल्नु पर्ने छ। ल यो 2 क्रस 2 भनेको कस्तो खालको म्याट्रिक्स भनेर बुझ्दाखेरि 2 क्रस 2 भनेको हाम्रो यो म्याट्रिक्सको अर्डर हो र 2 क्रस 2 भनेको दुईटा रो र दुईटा कोलम भएको म्याट्रिक्स भन्न खोजेको हो। यो कुरा हामीले बुझ्नुपर्छ। र मैले योभन्दा अघिको भिडियोमा पनि अर्डर अफ म्याट्रिक्सको बारेमा धेरै नै चर्चा गरेको छु भाइ बहिनीहरू, त्यो भिडियोहरू पनि सबै हेर्नुहोला। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन, एकदमै सजिलो छ। ल अब 2 क्रस 2 भनेको हाम्रो अर्डर अफ म्याट्रिक्स छ। यो म्याट्रिक्स हामीले बनाउनु पर्ने छ र त्यसमा हामीलाई के इलिमेन्ट दिएछ भन्दाखेरि इलिमेन्ट एआइजे भनेर यसरी विभिन्न इलिमेन्टहरू दिएको छ। एआइजे को भ्यालु I minus 2j, त्यसै गरी एआइजे भनेको I को पावर जे, त्यसै गरी एआइजे भनेको 2i minus J square र डीमा एआइजे भनेको 2 को पावर I plus जे को पावर 3 भनेर यसरी दिएको छ। ल, यस्तो केसमा अब कसरी 2 क्रस 2 म्याट्रिक्स बनाउने भनेर भन्दाखेरि सुरुमा हामीले एउटा रफ म्याट्रिक्स 2 क्रस 2 को म्याट्रिक्स सपोज गर्ने हामीलाई चाहिएको रिक्वायर्ड म्याट्रिक्स बनाउनको लागि। र त्यसको लागि मैले सुरुमा के गर्छु भन्दाखेरि ल यसको सोल्युसन गर्नतिर लागौँ। हामीलाई 2 क्रस 2 म्याट्रिक्स सोधेको छ। Let A11, A12, A21 र A22 be a 2 cross 2 matrix भनेर सुरुमा सपोज गरौँ। ल, यसरी यो म्याट्रिक्स सपोज गर्दाखेरि अब हामीले के गर्नु पर्यो भन्दाखेरि A11, A12, A21, A12 भन्नु भनेको हाम्रो 2 क्रस 2 हामीलाई चाहिएको म्याट्रिक्स छ र यो हामीले निकाल्न पर्ने रिक्वायर्ड हो म्याट्रिक्स, रिक्वायर्ड म्याट्रिक्स भनेर बुझौँ। त्यसको लागि अब हामीले A11, A12, A21 र A22 को भ्यालु पत्ता लगायौँ भने हामीलाई चाहिने 2 क्रस 2 अर्डरको म्याट्रिक्स सजिलै निकाल्न सक्छौँ र त्यसको भ्यालु लेख्न सक्छौँ। ल, सुरुमा अब त्यसको लागि अब ए नम्बरको क्वेसन हेरेँ मैले। एमा एआइजे भनेको हाम्रो I minus 2j छ। ल, त्यसको लागि सुरुमा मैले यदि I को भ्यालु if I बराबर 1 एन्ड जे बराबर 1 लिएँ भने के हुन्छ त? Then एआइजे भनेको I को ठाउँमा नि 1, जे को ठाउँमा नि 1 is equals to अब आई भनेको कति छ यसमा 1 माइनस 2 इन्टु जे भनेको पनि 1 गर्ने, 1 माइनस 2 1 जा 2 गर्दा यसको भ्यालु 1 माइनस 2 गर्दा माइनस 1 आयो। ल, अब फेरि if I is equals to 1 र जे बराबर 2 लिने हो भने के हुन्छ भन्दाखेरि then A12, I को ठाउँमा 1, जे को ठाउँमा 2 राख्दाखेरि अब यसमा के हुन्छ भन्दाखेरि आई भनेको 1 भयो, माइनस 2 इन्टु 2 गर्दा कति आउँछ भ्यालु 1 माइनस 2 2 जा 4, 1 माइनस 4 भनेको माइनस 3। ल, यो भ्यालु आउने रहेछ। त्यसै गरी भाइ बहिनीहरू अब आई को भ्यालु 2 लिएँ र जे को भ्यालु मैले 1 लिएँ भने then ए I को भ्यालु 2 र जे को भ्यालु 1 हुन्छ। त्यो गर्दा आई को भ्यालु 2 राखेँ, माइनस 2 इन्टु जे को भ्यालु 1 राख्दा 2 माइनस 2 गर्दा यसको भ्यालु 0 आउने रहेछ। ल, अब फेरि if I बराबर 2 एन्ड जे बराबर पनि 2 राखियो भने ए 2 2 आउने रहेछ। एआइजे को ठाउँमा आई को भ्यालु पनि 2, जे को भ्यालु पनि 2 राख्दा ए 2 2 आयो। Is equals to अब यसमा फेरि भ्यालु हाल्दा आई को भ्यालु 2 हाल्यौँ, माइनस जे को भ्यालु पनि 2 हाल्यौँ। यो गर्दा 2 माइनस 2 2 जा 4, 2 माइनस 4 गरेको माइनस 2 यसरी आउने रहेछ। ल, यो गरिसकेपछि अब हामीले हामीलाई चाहिएको रिक्वायर्ड म्याट्रिक्स भनेको के छ? A11, A12, A21, A22। ल, यसरी हामीले स्ट्यान्डर्ड फर्म अफ म्याट्रिक्स सुरुमा सपोज गरेका छौँ। ल, यसरी हामीलाई चाहिने भ्यालु के के आयो? A11 को भ्यालु हेरौँ है त। A11 को भ्यालु कति आयो? -1 आयो। त्यसै गरी A12 को भ्यालु कति आयो? -3 आयो। A21 को भ्यालु 0 आयो। A22 को भ्यालु -2 आयो। ल, यति आइसकेपछि अब हामीलाई के सोधेको छ भन्दाखेरि 2 क्रस 2 अर्डरको म्याट्रिक्स सोधेको छ र एआइजे को भ्यालु हामीले निकालिसक्यौँ। आईको भ्यालु 1 राखेर त्यसै गरी जे को भ्यालु 1 राख्दाखेरि एउटा भ्यालु आयो, A11 को भ्यालु आयो। आईको भ्यालु 1 राखेर जे को भ्यालु 2 राख्दाखेरि एआइजे को भ्यालु -3 आयो। आईको भ्यालु 2 राख्दा जे को भ्यालु 1 राख्दाखेरि एआइजे को भ्यालु 0 आयो। आईको भ्यालु 2 राखेर जे को भ्यालु पनि 2 राख्दाखेरि हाम्रो एआइजे को भ्यालु -2 आयो। ल, यसरी हामीले हामीलाई चाहिने रिक्वायर्ड म्याट्रिक्स 2 क्रस 2 को म्याट्रिक्स निकाल्यौँ। ल, अब यसलाई कसरी एन्सरमा लेख्ने भन्ने कुरा सिकाउँछु भाइ बहिनीहरू म। ल, the required 2 cross 2 matrix is, हामीले के मानेका थियौँ भन्दाखेरि A11, A12, A21, A22 भनेर यसरी म्याट्रिक्सलाई सपोज गरेका थियौँ। र A11 को भ्यालु कति आएको छ हाम्रो हेरौँ है त। ल, एकदम सजिलो छ। A11 को भ्यालु -1, त्यसै गरी A12 को भ्यालु -3, त्यसै गरी A21 को भ्यालु 0 र A22 को भ्यालु -2। यसरी हामीले हामीलाई चाहिएको रिक्वायर्ड म्याट्रिक्स निकाल्न सक्ने रहेछौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, यसरी हामीले हामीलाई चाहिएको रिक्वायर्ड म्याट्रिक्स निकाल्छौँ। ल, यसरी कन्स्ट्रक्ट म्याट्रिक्सलाई कन्स्ट्रक्ट गर भन्यो भने, 2 क्रस 2 को म्याट्रिक्स कन्स्ट्रक्ट गर भन्यो भने सुरुमा के गर्ने रहेछ बुझौँ है त। ल, सुरुमा यसरी 2 क्रस 2 को म्याट्रिक्स स्ट्यान्डर्ड फर्मको म्याट्रिक्सलाई सपोज गर्ने रहेछ। यो गरिसकेपछि अब हामीलाई एआइजे को जुन भ्यालु दिएको छ त्यसैमा आईको भ्यालु 1, जेको भ्यालु 1 राख्ने, आईको भ्यालु 1 राख्ने, जेको भ्यालु 2 राख्ने, आईको भ्यालु 2 राख्ने, जेको भ्यालु 1 राख्ने, त्यसै गरी आईको भ्यालु 2 राख्ने र जेको भ्यालु 2 राख्ने। त्यसो गर्दाखेरि अब यसरी A11 को भ्यालु आउँछ, त्यसै गरी A12 को भ्यालु आउँछ, A21 को भ्यालु आउँछ, A22 को भ्यालु आउँछ। र यसरी सबै भ्यालु आइसकेपछि हामीले हामीलाई चाहिएको रिक्वायर्ड म्याट्रिक्स भनेको यो फर्ममा यसरी निकाल्ने रहेछौँ। ल, अहिलेको केसमा हामीलाई चाहिएको रिक्वायर्ड म्याट्रिक्स कति रहेछ भन्दाखेरि -1, -3, 0 र 2 रहेछ। एआइजे बराबर I minus 2j दिँदाखेरि। ल, यसरी हामीले प्रब्लमलाई सल्भ गर्न सक्ने रहेछौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै सजिलो हुन्छ यस्तो खालको प्रब्लमहरू। ल, यो जानिसकेपछि अब हामी बी नम्बरको प्रब्लममा जान्छौँ। बी नम्बरको प्रब्लममा कसरी गर्ने भनेर अब गर्छौँ। कन्स्ट्रक्ट 2 क्रस 2 को म्याट्रिक्स कसरी बनाउने भन्ने कुरामा जान्छौँ। र बी नम्बरमा हाम्रो क्वेसन छ एआइजे बराबर आईको पावर जे। ल, अब एआइजे भनेको हामीलाई दिएको छ आईको पावर जे, र यसलाई नै युज गरेर हामीले अब 2 क्रस 2 को म्याट्रिक्स बनाउनु पर्यो। अर्डर 2 क्रस 2 को म्याट्रिक्स हामीले बनाउनु पर्नेछ, अर्थात् स्क्वायर म्याट्रिक्स बनाउनु पर्ने छ भनेर बुझौँ। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। र बी नम्बरको क्वेसन छ हाम्रो एआइजे बराबर आईको पावर जे। ल, यति हामीलाई दिएको छ। अब सुरुमा सोल्युसन लेखौँ। ल, यसमा पनि हामीले सुरुमा 2 cross 2 matrix suppose गरौँ। Let A11, A12, A21, A22 be a 2 cross 2 matrix। ल, यसलाई 2 क्रस 2 म्याट्रिक्स भनेर सपोज गरौँ। अब हामीलाई के दिएको छ भन्दाखेरि एआइजे को भ्यालु हामीसँग आई को पावर जे दिएको छ र यसैलाई युज गरेर अब हामीले एआइजे को भ्यालुहरू निकाल्छौँ। र सुरुमा हाम्रो आई को भ्यालु 1 लिँदाखेरि र जे को भ्यालु पनि 1 लिँदाखेरि के हुन्छ त एआइजे को भ्यालु भनेको? Then अब आई को भ्यालु पनि 1 राख्नु पर्यो र जे को भ्यालु पनि 1 राख्दा A11 भयो, is equals to I को भ्यालु 1 छ, 1 को पावर 1 गर्दा यसको भ्यालु पनि 1 आउने रहेछ। अब दोस्रो स्टेपमा के छ भन्दाखेरि if I बराबर 1 एन्ड जे बराबर 2 गर्दाखेरि then ए आई को भ्यालु 1 जे को भ्यालु 2 राख्दाखेरि अब आई को भ्यालु 1 राखेँ अनि जे को भ्यालु 2 राख्दाखेरि 1 को स्क्वायर भनेको जहिले पनि 1 नै हुन्छ। ल, यसरी हामीले आई को भ्यालु 1 र जे को भ्यालु 1 राख्दाखेरि A11 भनेको कति आयो? 1 आयो। त्यसै गरी आई को भ्यालु 1 राखेर जे को भ्यालु 2 राख्दाखेरि A12 हुन्छ र त्यसको भ्यालु पनि 1 आयो। ल, अब फेरि हामीले आई को भ्यालु 2 राखौँ र जे को भ्यालु 1 राखेर हेरौँ है त के हुन्छ। Then A21 भनेको अब आई को ठाउँमा 2 राख्ने, जे को ठाउँमा 1 राख्ने र 2 को पावर 1 भनेको 2, यसरी निकाल्न सक्छौँ। र त्यसै गरी अब फेरि हामीलाई के थाहा छ भन्दाखेरि if I is equals to 2 र जे भनेको एन्ड जे भनेको 2 राख्दाखेरि के हुन्छ त हेरौँ है त भाइ बहिनीहरू। Then ए आई को ठाउँमा 2 जे को ठाउँमा 2, A22 भनेको कति हुन्छ भन्दाखेरि अब आई को ठाउँमा 2 राखेँ र जे को ठाउँमा पनि 2 राखेँ। ल, 2 को स्क्वायर भनेको 2 इन्टु 2 गर्दा 4 आयो। ल, यसरी हामीले आई को भ्यालु 1 र जे को भ्यालु 1 राख्दा A11 को भ्यालु 1 आउँछ। त्यसै गरी आई को भ्यालु 1 राखेर जे को भ्यालु 2 राख्दाखेरि A12 को भ्यालु पनि 1 आउँछ। र त्यसै गरी आई को भ्यालु 2 र जे को भ्यालु 1 राख्दाखेरि A21 आउँछ, त्यो भनेको त्यसको भ्यालु 2 निकाल्यौँ हामीले। र आई भनेको 2 र जे भनेको 2 राख्दाखेरि A22 को भ्यालु हामीले कति निकाल्यौँ? 4 निकाल्यौँ। ल, यति आइसकेपछि अब हामीले A11 A11 को भ्यालु कति निकाल्यौँ? 1। त्यसै गरी A12 को भ्यालु 1, A21 को भ्यालु कति निकाल्यौँ? 2। त्यसै गरी A22 को भ्यालु कति निकाल्यौँ? 4 निकाल्यौँ। ल, यसरी A11, A12, A21 र A22 को भ्यालु निकालिसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि हेरौँ है त भाइ बहिनीहरू, अब हामीलाई चाहिएको रिक्वायर्ड म्याट्रिक्स हामीले लगभग तयार गरिसकेका छौँ। The required 2 cross 2 matrix भनेर अब हामी लेख्छौँ यसलाई, यो निकालेको कुरालाई। ल हेरौँ है त, the required 2 cross 2 matrix is 2 cross 2 matrix भनेको कति छ भनेको A11, A12, A21, A22 is equals to, अब यसको भ्यालु कति छ भन्दाखेरि A11 को भ्यालु 1, त्यसै गरी A12 को भ्यालु पनि 1, त्यसै गरी A21 को भ्यालु पनि 2, A22 को भ्यालु पनि हामीले निकालेका छौँ 4। ल, यो नै हामीलाई चाहिएको रिक्वायर्ड म्याट्रिक्स हो। ल, एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। यसमा के के गऱ्यौँ भन्ने कुरा हामीले बुझ्ने हो भने एकदम सजिलो छ, केही गाह्रो कुराहरू गरेकै छैनौँ हामीले। ल, सुरुमा हामीले के गर्यौँ भन्दाखेरि एआइजे भनेको आईको पावर जेको फर्म दिएको छ र यस्तो केसमा हामीले सुरुमा के गर्छौँ भन्दाखेरि 2 क्रस 2 को म्याट्रिक्स सपोजिसन गर्छौँ। 2 क्रस 2 को म्याट्रिक्स यसरी सपोज गर्छौँ र 2 क्रस 2 को म्याट्रिक्स सपोज गरेपछि अब एआइजे भनेको हामीलाई कति दिएको छ त्यही अनुसार आईको भ्यालु राख्छौँ 1, जेको भ्यालु 1 राख्छौँ, त्यो गर्दा A11 आउँछ र यसलाई सल्भ गर्दा हाम्रो भ्यालु यसरी 1 आउँछ। त्यसै गरी आईको भ्यालु 1 राख्दा र जेको भ्यालु 2 राख्दा हाम्रो एआइजेको ठाउँमा A12 आउँछ, त्यसको भ्यालु 1 स्क्वायर बराबर 1 आउँछ। र आईको भ्यालु 2 राख्दा र जेको भ्यालु 1 राख्दा एआइजेको भ्यालु A21 हुन्छ र यसलाई सल्भ गर्दा यसको भ्यालु हामी 2 पाउँछौँ। त्यसै गरी आईको भ्यालु 2 राख्दा र जेको भ्यालु 2 राख्दा हाम्रो भ्यालु एआइजेको भ्यालु A22 हुन आउँछ र यसको भ्यालु हामीले 4 यसरी निकाल्छौँ। र यति गरिसकेपछि अब हामीले के के को भ्यालु निकाल्यौँ भनेर सेपरेटली यसरी लेख्छौँ। A11 को भ्यालु 1, A12 को भ्यालु 1, A21 को भ्यालु 2, A22 को भ्यालु 4। ल, यो आइसकेपछि अब यो नै हामीलाई रिक्वायर्ड म्याट्रिक्स चाहिएको म्याट्रिक्स हो भनेर यसरी फाइनल्ली कन्क्लुजन लेख्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, एकदमै सजिलो छ यस्तो खालको प्रब्लम। यस्तो खालको प्रब्लमहरू प्रायः जसो एक्जाममा सोधिरहेको हुन्छ, इन्टरनल एक्जाम र बोर्ड एक्जाममा पनि तपाईँहरूलाई सोध्छ। एकदम ध्यान दिएर बुझेर यसलाई गर्नुहोला, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन, एकदमै सजिलो खालको प्रब्लम छ यस्तो खालको प्रब्लम र इम्पोर्टेन्ट पनि छ एक्जाम पोइन्ट अफ भ्यूको उसमा। र यसलाई सबैभन्दा बेसी तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने मजाले यसलाई सल्भ गर्न सक्नुहुन्छ। ल भाइ बहिनीहरू, के कुरामा ध्यान दिनु पर्यो भन्दाखेरि जहिले पनि यसरी म्याट्रिक्स कन्स्ट्रक्ट गर भन्यो भने हामीलाई कति अर्डरको म्याट्रिक्स चाहिएको छ त्यो कुरा थाहा हुनुपर्छ र 3 क्रस 3 को म्याट्रिक्स निकाल भनेको छ भने र त्यही अनुसार हाम्रो 3 क्रस 3 कै म्याट्रिक्स सपोजिसन गर्ने, स्ट्यान्डर्ड फर्मको म्याट्रिक्स सपोजिसन गर्ने। स्ट्यान्डर्ड फर्म हामीले कसरी गर्ने त्यो मैले सिकाइसकेको छु भाइ बहिनीहरूलाई। एकदम सजिलो छ स्ट्यान्डर्ड फर्ममा लेख्न र हामीले स्ट्यान्डर्ड फर्ममा जति पनि अर्डरको म्याट्रिक्सहरू लेख्न सक्छौँ, बनाउन सक्छौँ। र हामीले जनरली एम क्रस एन अर्डरको square matrix, M cross N अर्डरको standard form of matrix बनाउन सिकेका छौँ योभन्दा अघिकै भिडियोमा, त्यसलाई पनि एकचोटि हेर्नुहोला कसरी स्ट्यान्डर्ड फर्ममा म्याट्रिक्सलाई लेख्ने र बनाउने, स्ट्यान्डर्ड फर्म बनाउने त्यो कुरा जानिसकेपछि यस्तो खालको प्रब्लम गर्न एकदमै सहज हुन्छ। ल, यति कुरा गरिसकेपछि अब म हाम्रो सी नम्बरमा रहेको प्रब्लममा जान्छु र हाम्रो सी नम्बरमा के प्रब्लम छ भन्दाखेरि सी नम्बरमा पनि 2 क्रस 2 कै म्याट्रिक्स बनाउनु पर्नेछ, जसमा एआइजे को भ्यालु कति छ भन्दाखेरि 2i minus j square यो भ्यालु दिएको छ। ल, अब यसलाई युज गरेर हामीले फेरि 2 क्रस 2 को म्याट्रिक्स बनाउनु पर्ने छ। ल, सी नम्बरमा हाम्रो के छ, एआइजे भनेको हेरौँ त, एआइजे भनेको 2i minus j square. ल, 2i minus j square भन्ने टर्म दिएको छ। एआइजे को भ्यालु भनेको 2i minus j square. ल, अब फेरि हामीले जसरी बी नम्बरमा सोल्युसन गऱ्यौँ त्यसै गरी सुरुमा हामीलाई 2 क्रस 2 को म्याट्रिक्स पत्ता लगाउनु छ भने त्यसलाई लेखौँ let A11 A12, A21, A22। ल, A22 be a 2 cross 2 matrix भनेर सुरुमा सपोज गरौँ। ल, यति गरिसकेपछि अब हाम्रो दिएको एआइजे को भ्यालु कति छ भन्दाखेरि Aij is equals to 2i minus j square। ल, यति कुरा हामीलाई दिएको छ। अब हामीले फेरि के गर्ने भन्दाखेरि अब आई को र जे को भ्यालु राख्दै जाने हो एआइजेमा र सल्भ गर्दै जाने, त्यसले नै हामीलाई रिक्वायर्ड म्याट्रिक्स दिन्छ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, अब now if I बराबर 1 छ र एन्ड जे बराबर पनि 1 छ भने के हुन्छ हेरौँ है त। Then अब एआइजे भनेको ठाउँमा के हुन्छ, आई को भ्यालु पनि 1, जे को भ्यालु पनि 1 is equals to 2 into I भनेको ठाउँमा 1 माइनस 1 को स्क्वायर। ल, 2 1 जा 2 माइनस 1 को स्क्वायर भनेको 1, 2 माइनस 1 भनेको कति आयो भ्यालु हाम्रो 1 आयो। ल, यसरी हामीले आई र जे को भ्यालु राखेर एआइजेमा भ्यालु राखेर निकाल्न सक्छौँ, भ्यालु निकाल्न सक्छौँ। ल, आई को भ्यालु 1 र जे को भ्यालु 1 राख्दाखेरि हाम्रो A11 भनेको कति आयो, 1 आयो। ल, यस्तै गरी अब हामीले फेरि if I बराबर 1 र जे बराबर 2 लिने हो भने के हुन्छ हेरौँ है त। Then अब आई को ठाउँमा 1 लिने र जे को ठाउँमा 2 लिने, त्यो गर्दा कति हुन्छ, अब एआइजे भनेको हाम्रो कति छ, 2i minus J square. अब आई भनेको 1 लेख्नु पर्यो माइनस जे भनेको हाम्रो 2 छ, 2 को स्क्वायर गर्नु पर्यो। ल, 2 1 जा 2 माइनस 2 को स्क्वायर भनेको 2 2 जा 4। ल, 2 माइनस 4 गर्दा माइनस 2 हाम्रो भ्यालु आउँछ। ल, यति गरिसकेपछि अब फेरि अर्को भ्यालु छ हाम्रो, त्यसै गरी if I को भ्यालु अब 2 राख्ने र जे को भ्यालु 1 राख्ने गर्दा के हुन्छ त। Then एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन, हेरौँ है त। ल, एकदम सजिलो छ, एकदमै सजिलो छ। If I बराबर 2 एन्ड जे बराबर 1 गर्दाखेरि then अब आई को ठाउँमा कति राख्नु पर्यो, 2 राख्नु पर्यो एआइजे को ठाउँमा, र जे को ठाउँमा 1 राख्नु पर्यो, A21। ल, त्यो गर्ने बित्तिकै 2i minus जे स्क्वायरमा पनि आई को ठाउँमा 2 गर्नु पर्यो, 2 इन्टु 2 गर्नु पर्यो माइनस जे भनेको 1 को स्क्वायर गर्नु पर्यो, 2 2 जा 4 माइनस 1 को स्क्वायर भनेको 1 is equals to 4 minus 1 गरेको 3 हुन्छ। 4 माइनस 1 भनेको 3 हामीले लेख्न सक्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै सजिलो छ। ल, यो गरिसकेपछि अब हाम्रो अझै एउटा भ्यालु निकाल्नु पर्ने छ। If I भनेको 2 र फेरि जे भनेको पनि 2 राख्ने हो भने ल ए को ठाउँमा 2 राख्ने, त्यसै ए आई को ठाउँमा 2 राख्ने र जे को ठाउँमा पनि 2 राख्ने, एमा आई को ठाउँमा नि 2 र जे को ठाउँमा नि 2 राख्ने हो भने हाम्रो भ्यालु भनेको 2 इन्टु आई को ठाउँमा नि 2 राख्ने माइनस जे को ठाउँमा नि 2 राख्ने, जे भनेको नि 2 राख्ने। त्यो गर्दाखेरि 2 2 जा 4 माइनस 2 को स्क्वायर भनेको 4 र 4 माइनस 4 भनेको 0। ल, यसरी हामीले एआइजे को विभिन्न भ्यालुहरू निकाल्न सक्छौँ। आई र जे भिन्न भिन्नै राख्दाखेरि एकदम सजिलो छ, केही गाह्रो छैन। ल हेरौँ है त भाइ बहिनीहरू, हामीले के के गऱ्यौँ भन्दाखेरि एआइजे भनेको हामीलाई यति दिएको छ, जसमा आईको भ्यालु 1 राख्यौँ, जेको भ्यालु 1 राख्यौँ। त्यो गर्दा ए 1 1 भनेको कति आयो? 1 आयो। आई र जेको भ्यालु दुइटैको भ्यालु 1 1 राख्दाखेरि ए 1 1 भनेको 1 आयो। कुन रिलेसनमा राख्दाखेरि 2i minus जे स्क्वायरको रिलेसनमा राख्दाखेरि, यो कुरा ख्याल गर्नुहोला। त्यसै गरी अब हामीले फेरि आई भनेको 1 र जे भनेको 2 राख्दाखेरि आईको भ्यालु 1 र जेको भ्यालु 2 हुन्छ। त्यो गर्दाखेरि ए 1 2 भनेको त्यसको भ्यालु हामीले -2 निकाल्यौँ। कुनमा भ्यालु राख्दाखेरि 2i minus जे स्क्वायरमा आईको भ्यालु 1 र जेको भ्यालु 2 राख्दाखेरि हाम्रो भ्यालु कति आयो? -2। त्यसै गरी आईको भ्यालु 2 र जेको भ्यालु 1 राख्दाखेरि एआइजेमा ए 2 1 हुन आउँछ र हाम्रो फाइनल भ्यालु भनेको 3 आउँछ। केमा राख्दाखेरि 2i minus जे स्क्वायरमा आईको भ्यालु 2 र जेको भ्यालु 1 राख्दाखेरि यसको भ्यालु 3 आउने रहेछ। ल त्यसै गरी भाइ बहिनीहरू, आईको भ्यालु 2 र जेको भ्यालु हामीसँग 2 छ भने एआइजे भनेको अब आई र जे दुइटैको भ्यालु 2 2 राख्दा ए 2 2 हुने नै भयो। त्यो गर्दाखेरि 2i minus जे स्क्वायरमा आईको भ्यालु पनि 2 जेको भ्यालु पनि 2 राख्दाखेरि यसको फाइनल भ्यालु भनेको 0 आउने रहेछ। ल यो कुरा हामीले निकाल्यौँ र हामीले के के निकाल्यौँ भन्ने कुरा समरीमा लेखौँ त। ल ए 1 1 भनेको हामीले कति निकाल्यौँ? 1 निकाल्यौँ। त्यसै गरी ए 1 2 भनेको -2, ए 2 1 भनेको 3, त्यसै गरी ए 2 2 भनेको हामीले 0 निकाल्यौँ। ल यति गरिसकेपछि अब हामीलाई चाहिएको रिक्वायर्ड म्याट्रिक्स लगभग आइसक्यो। ल अब हामी के लेख्छौँ भन्दाखेरि the required 2 cross 2 matrix is भनेर हामी फाइनल्ली एन्सर लेख्छौँ, किनभने हामीलाई 2 क्रस 2 को म्याट्रिक्स कन्स्ट्रक्ट गर भनेर क्वेसनले सोधेको छ र त्यही नै कुरा हामीले यसमा लेख्ने हो। ल केही गाह्रो छैन है भाइ बहिनीहरू, एकदम सजिलो छ, एकदमै सजिलो छ। ल यसरी हामीले यो प्रब्लम गर्न सक्छौँ, एकदम सजिलो छ। ल अब हामी यसलाई फाइनल्ली यसरी लेखौँ, the required 2 cross 2 matrix B भनेर। अब ए 1 1 हामीले मानेको म्याट्रिक्स थियो, A12, A21 र A22 भन्ने हाम्रो म्याट्रिक्स थियो र त्यसलाई हामीले ए 11 को भ्यालु कति निकालेका छौँ? 1, ए 12 को भ्यालु -2। त्यसै गरी हामीले ए 21 को भ्यालु 3 र ए 22 को भ्यालु 0 निकालेका छौँ। ल यो नै हामीलाई चाहिएको रिक्वायर्ड म्याट्रिक्स हो। ल यसरी हामीले सल्भ गर्न सक्ने रहेछौँ। यसरी 2 क्रस 2 को म्याट्रिक्स कन्स्ट्रक्ट गर भन्यो भने एकदम सजिलो छ भाइ बहिनीहरू, त्यस्तो गाह्रो केही पनि छैन। मेन के बुझ्नु पर्यो भन्दाखेरि जहिले पनि 2 क्रस 2 को म्याट्रिक्स कन्स्ट्रक्ट गर भन्यो भने सुरुमा के गर्ने, 2 क्रस 2 कै म्याट्रिक्स सपोज गर्ने। ल यस्तो फर्ममा सपोज गरेपछि अब हामीलाई एआइजे को भ्यालु कति दिएको छ त्यही अनुसार आई को भ्यालु राख्ने, त्यसै गरी जे को पनि भ्यालु राख्ने र आई र जे को भ्यालु राख्दै जाँदाखेरि हामीले यसरी भ्यालुहरू पाउँछौँ र त्यही भ्यालु नै हाम्रो फाइनली रिक्वायर्ड म्याट्रिक्स हुन आउँछ। ल, यसरी हामीले सी नम्बर पनि सक्यौँ। ल, अब हाम्रो लास्ट प्रब्लम के छ भन्दाखेरि 2 क्रस 2 कै म्याट्रिक्स बनाउनु पर्नेछ, जसको इलिमेन्ट एआइजे भनेको कति छ? 2 को पावर I plus जे को पावर 3। ल, यो म्याट्रिक्स अब हामीले बनाउनु पर्ने छ। ल, त्यसको लागि अब सुरुमा डी नम्बरको क्वेसन लेखौँ त। डीमा के छ भन्दाखेरि क्वेसन एआइजे भनेको 2 को पावर I plus जे को पावर 3। ल, यति हामीलाई क्वेसनमा दिएको छ। ल, यो बुझिसकेपछि अब हामीले के गर्ने भन्दाखेरि सुरुमा 2 क्रस 2 को म्याट्रिक्स सपोज गर्ने। ल, अगाडि हामीले जसरी गरेको थियौँ त्यसै गरी यसलाई पनि त्यसै गरी सल्भ गर्दै लग्ने हो। केही गाह्रो छैन है भाइ बहिनीहरू, एकदमै सजिलो छ यो म्याट्रिक्सको प्रब्लम। र यो यस्तो खालको प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट मानिन्छ, एकदम सजिलो छ। र तपाईँहरूले यो भिडियो हेर्दै यसलाई प्र्याक्टिस गर्नुभयो भने अझ सजिलो तरिकाले यसलाई बुझ्नुहुन्छ र यसलाई सल्भ गर्न सक्नुहुन्छ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। विशेष रूपमा तपाईँहरूले के गर्न जान्नु पर्यो भन्दाखेरि सुरुमा हामीलाई कति अर्डरको म्याट्रिक्स कन्स्ट्रक्ट गर भनेको छ त्यति नै अर्डरको एउटा म्याट्रिक्स सपोज गर्ने हो। र हामीलाई एआइजेको भ्यालु सपोज समथिङ दिएको छ भने अब त्यही आई र जेको जुन टर्म छ त्यसैमा आई र जेको भ्यालुहरू हाल्दै जाने हो र त्यसबाट जुन भ्यालु आउँछ म्याट्रिक्सको फर्ममा त्यो नै हाम्रो रिक्वायर्ड म्याट्रिक्स हुन आउँछ। ल, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन भाइ बहिनीहरू, एकदमै सजिलो छ। हामीले के बुझ्नु पर्यो भन्दाखेरि जहिले पनि यस्तो खालको प्रब्लम आउँदाखेरि कन्स्ट्रक्ट गर भन्दाखेरि जहिले पनि एउटा म्याट्रिक्स सपोज गर्ने र त्यही अनुसार आई र जेको भ्यालु हाल्दै हामीले त्यही म्याट्रिक्सको फाइनल फर्म निकाल्ने भनेर बुझ्ने। ल, अब यति कुरा गरिसकेपछि भाइ बहिनीहरू, ल म डी नम्बरको क्वेसन सल्भ गर्छु। ल, यसमा सुरुमा सोल्युसन, ल सोल्युसन लेखिसकेपछि अब फेरि म म्याट्रिक्स सपोज गर्छु। ल, let A11, A12, A21, A22 be a कस्तो खालको म्याट्रिक्स हो? 2 क्रस 2, किनभने यसमा दुईटा रो र दुईटा कोलम छ। र अर्डर अफ म्याट्रिक्स मैले तपाईहरुलाई योभन्दा अगाडि नै लेख्न सिकाइसकेको छु। अर्डर अफ म्याट्रिक्सको लागि के के चाहिने रहेछ? नम्बर अफ रो र नम्बर अफ कोलम चाहिने रहेछ। र अर्डर अफ म्याट्रिक्स भनेको number of row by number of column, अर्थात् number of row cross number of column. र त्यो गर्ने बित्तिकै हामीलाई चाहिएको अर्डर अफ म्याट्रिक्स आउँछ। ल, let A11, A12, A21, A22 be a 2 cross 2 matrix छ भनेर सपोज गरौँ। यो पछि अब हामीले के गर्ने भन्दाखेरि हामीलाई के को भ्यालु दिएको छ? एआइजे को भ्यालु दिएको छ। ल, एआइजे को भ्यालु 2 को पावर I plus जे को पावर 3 दिएको छ। ल, केही आत्तिनु पर्दैन है भाइ बहिनीहरू, यस्तो खालको टर्म दियो भनेर एकदम सजिलो तरिकाले हामी यसलाई सल्भ गर्न सक्छौँ, एकदमै सजिलो तरिकाले। ल, केही आत्तिनु पर्दैन, एकदम सजिलो छ। ल, यति गरिसकेपछि अब हामीले गर्ने भनेको आई र जे को भ्यालु लिने हो। ल, अब हामीले सुरुमा के गरौँ भन्दाखेरि if I बराबर 1 एन्ड जे बराबर 1 छ भने के गर्न सकिन्छ? Then ल अब आई र जे को भ्यालु 1 1 लिँदाखेरि हाम्रो एआइजे भनेको कति हुन्छ? आई को भ्यालु पनि 1, जे को भ्यालु पनि 1, त्यो गर्दा A11 is equals to अब 2 को पावर I plus जे को पावर क्युब भन्ने जुन हाम्रो टर्म छ त्यसमा पनि 1 1 हालौँ। ल आई को भ्यालु 1 प्लस जे को भ्यालु कति छ? 1 को क्युब। ल 2 को पावर 1 भनेको 2 भयो प्लस 1 को पावर क्युब भनेको 1 भयो, त्यो गर्दा 2 प्लस 1 गर्छौँ, त्यो भनेको हाम्रो एन्सर 3 आयो। A11 को भ्यालु 3 आयो। ल अब फेरि हामीसँग आई को भ्यालु if I भनेको 1 एन्ड जे भनेको 2 लिने हो भने के आउँछ भन्दाखेरि ए आई को भ्यालु 1 छ, जे को भ्यालु 2 छ, त्यो गर्दा के हुने रहेछ? आई को भ्यालु अब यसमा हेरौँ 2 को पावर I plus जे को पावर क्युबमा 2 आई भनेको कति लिन पाइयो? 1 प्लस जे भनेको हाम्रो 2 रहेछ र यसको क्युब गर्नु पर्यो। ल हेरौँ है त, अब 2 को पावर 1 भनेको 2 प्लस 2 को क्युब भनेको 2 इन्टु 2 इन्टु 2, तिनवटा 2 मल्टिप्लाई गर्ने, त्यो गर्दा 2 2 जा 4 इन्टु 2 गर्दा कति हुने रहेछ? 8 हुने रहेछ। र 8 प्लस 2 भनेको हाम्रो भ्यालु 10 आउने रहेछ। ल यसरी हामीले यो भ्यालु 10 निकाल्छौँ। ल अब यो पछि अब हाम्रो फेरि अर्को भ्यालु छ, if I बराबर 2 एन्ड जे बराबर 1। ल आई को भ्यालु 2 लिएर जे को भ्यालु 1 लिँदाखेरि के हुन्छ भन्ने कुरा अब हामी निकाल्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसलाई हेरौँ त, if I को भ्यालु 2 एन्ड जे बराबर 1 लिँदाखेरि अब आई को भ्यालु कति राख्नु पर्यो? 2 राख्नु पर्यो र जे भनेको ठाउँमा 1 राख्नु पर्यो। त्यो गर्दा 2 को पावर I भनेको ठाउँमा 2 गर्नु पर्यो प्लस जे भनेको 1 राख्नु पर्यो, 1 को पावर क्युब जस्ताको तस्तै छ। ल 2 को स्क्वायर भनेको कति हुने रहेछ? 4 प्लस 1 को क्युब भनेको 1 गर्दा 4 प्लस 1 गर्दा हाम्रो भ्यालु कति आउने भयो? 5 आउने भयो। ल यति गरिसकेपछि अब हाम्रो फाइनल फर्म जुन फाइनल भ्यालु छ, आई को भ्यालु 2 र जे को पनि भ्यालु 2 राख्दा के हुन्छ त? If I बराबर 2 एन्ड जे बराबर 2 राख्दाखेरि then ए 2 2 हुने भयो, किनभने आई को भ्यालु पनि 2 छ, जे को भ्यालु पनि 2 छ। त्यो गर्दा हाम्रो 2 को पावर I plus जे को पावर 3 मा पनि 2 को पावर I भनेको 2 प्लस जे भनेको ठाउँमा 2 राख्दाखेरि 2 को क्युब हुने भयो र 2 को स्क्वायर भनेको 2 इन्टु 2 गर्दा 4 प्लस 2 को क्युब भनेको 2 इन्टु 2 इन्टु 2 गर्दा 8 हुन्छ र यसरी 4 प्लस 8 भनेको हाम्रो भ्यालु 12 हुन आउँछ। ल यसरी हामीले ए टू टूको पनि भ्यालु निकाल्यौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन, हामीले केही पनि गरेको छैनौँ त्यस्तो धेरै, एकदम सजिलो छ। यस्तो टर्म दिएर देखेर नआत्तिनु होला, एकदम सजिलो छ। यो कम्प्लेक्स खालको टर्म देखेर नआत्तिनु होला, सजिलै हामीले यसलाई सल्भ गर्न सक्छौँ।
एकदम सजिलो छ भाइ बहिनीहरू, एकदमै सजिलो छ। हामीले नआत्तिकन यस्तो खालको प्रब्लमहरू सल्भ गर्नुपर्छ र एकदम सजिलो छ, गाह्रो केही पनि छैन। हामीले के गर्ने भन्ने कुरा सुरुमा जान्नुपर्ने हुन्छ। त्यो भइसकेपछि सल्भ गर्न त एकदम सजिलो तरिकाले सकिन्छ। ल, यति भइसकेपछि अब हामीले के के कुरा पायौँ त, के के फाइन्डिङ भयो त भन्दाखेरि हामीले A12 को भ्यालु कति पायौँ, A12 भनेको 3, यो भ्यालु पायौँ। त्यसै गरी A11 भनेको सुरुमा A11 छ हाम्रो, A11 को भ्यालु 3 पायौँ। A12 भनेको हाम्रो 10 छ। त्यसै गरी अब A21 भनेको हाम्रो 4 छ र A22 भनेको हाम्रो भ्यालु 12 छ। ल, के के रहेछ हेरौँ है त। ल, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही छैन। ल, A11 आईको भ्यालु 1 राख्दा र जेको भ्यालु 1 राख्दाखेरि A11 भनेको यो रिलेसनबाट 2 को पावर I plus जेको पावर क्युबमा I र जेमै 1 र 1 रन राख्दाखेरि यसको भ्यालु कति आउने रहेछ, 3 आउने रहेछ। ल, त्यसै गरी आईको भ्यालु 1 र जेको भ्यालु 2 हाल्दाखेरि एआइजेमा आईको भ्यालु 1 र जेको भ्यालु 2 गर्दा A12 आउने रहेछ। र त्यही भ्यालु 2 को पावर I plus जेको पावर क्युब गर्दाखेरि हाम्रो भ्यालु कति आउने रहेछ, A12 भनेको 10 आउने रहेछ। त्यसै गरी आईको भ्यालु 2 र जेको भ्यालु 1 राख्दाखेरि आई भनेको 2 जे भनेको 1 गर्दा A21 को भ्यालु 2 को पावर I plus जेको पावर क्युबमा I र जेको भ्यालु 2 र 1 राख्दाखेरि रेस्पेक्टिभली राख्दाखेरि हाम्रो भ्यालु भनेको कति आउने रहेछ, 5 आउने रहेछ। त्यसै गरी आईको भ्यालु 2 र जेको भ्यालु पनि 2 राख्दाखेरि हाम्रो भ्यालु कति आउने रहेछ भन्दाखेरि आई भनेको पनि 2 जे भनेको पनि 2, त्यो गर्दा A22 आयो। र 2 को पावर I plus जेको पावर क्युब गर्दाखेरि यसको भ्यालु हाम्रो फाइनल्ली यसरी 12 आउने रहेछ। ल, अब हामीले के के पत्ता लगायौँ, A11 को भ्यालु 3, A12 को भ्यालु 10, A21 को भ्यालु 4 र A22 को भ्यालु 10 आउने रहेछ भनेर पत्ता लगायौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, यसरी हामीले सजिलै A11, A12, A21, A22 को भ्यालु पत्ता लगाउन सक्ने रहेछौँ। ल, यति गरिसकेपछि अब हाम्रो रिक्वायर्ड म्याट्रिक्स के हो त त्यसलाई लेखौँ है त। Then the required 2 cross 2 matrix भनेको हाम्रो कति छ, सपोज गरेको A11, A12, A21, A22 भनेको। ल, A11 को भ्यालु हामीसँग कति छ भन्दाखेरि 3 आयो, A12 को भ्यालु 10 आयो, त्यसै गरी A21 को भ्यालु 4 आयो र A22 को भ्यालु 1 2 12 आयो। र यसरी हामीले हामीलाई चाहिएको 2 क्रस 2 को म्याट्रिक्स कन्स्ट्रक्ट गर्न सक्ने रहेछौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। 2 क्रस 2 को म्याट्रिक्स यसरी सबैमा 2 क्रस 2 को म्याट्रिक्स हामीले निकाल्यौँ। एकदम सजिलो छ, 2 को म्याट्रिक्स निकाल्यौँ। ल, यसरी 2 क्रस 2 को म्याट्रिक्स निकाल्यौँ। ल, यसरी हामीले हामीलाई चाहिएको 2 क्रस 2 को म्याट्रिक्स निकाल्न सक्ने रहेछौँ। ल, एकदम सजिलो छ भाइ बहिनीहरू, केही पनि गाह्रो छैन, एकदम सजिलो छ। यस्तो खालको प्रब्लम आउने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि जहिले पनि यसरी म्याट्रिक्स कन्स्ट्रक्ट गर भन्यो भने हामीलाई कुन अर्डरको म्याट्रिक्स निकाल्नु पर्नेछ, कुन अर्डरको म्याट्रिक्स कन्स्ट्रक्ट गर्नुपर्नेछ त्यो कुरा चाहिँ सबैभन्दा पहिला मेन रूपमा थाहा हुनुपर्ने कुरा भनेको त्यही नै हो। जस्तै कि 2 क्रस 2 म्याट्रिक्स निकाल भन्यो भने 2 क्रस 2 म्याट्रिक्स भनेको कस्तो खालको म्याट्रिक्स हो त्यो बुझ्ने। 2 क्रस 2 भनेको त्यो हाम्रो अर्डर अफ म्याट्रिक्स हो जसमा दुईटा रो र दुईटा कोलम हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ल, 2 क्रस 2 को म्याट्रिक्स भनेको दुईटा रो र दुईटा कोलम छ भन्ने कुरा हामीले बुझ्नुपर्छ सुरुमा। र त्यो गर्ने बित्तिकै अब हामीलाई के चाहिएको छ त, कस्तो खालको म्याट्रिक्स चाहिएको हो, त्यसको स्ट्यान्डर्ड फर्मलाई सपोज गर्ने। जस्तै कि 2 क्रस 2 चाहिएको छ भने A11, A12, A21, A22 र यो भनेको स्ट्यान्डर्ड फर्म अफ म्याट्रिक्स हो। र मैले यो लेख्न तपाईँहरूलाई सिकाइसकेको छु, एकदम सजिलो छ। A11 भनेको ए को पोजिसन, ए अथवा रोको पोजिसन, अगाडिको रोको पोजिसन, पछाडिको कोलमको पोजिसन, अर्थात् A11 भन्नुको मतलब त्यस्तो खालको इलिमेन्ट जसमा फर्स्ट रो र फर्स्ट कोलम पर्छ। फर्स्ट रो र फर्स्ट कोलमको इलिमेन्ट भनेको A11। त्यसै गरी A12 भनेको फर्स्ट रोको सेकेन्ड कोलमको इलिमेन्ट, फर्स्ट रोको सेकेन्ड कोलमको इलिमेन्ट। त्यसै गरी A21 भनेको सेकेन्ड रोको फर्स्ट कोलमको इलिमेन्ट। त्यसै गरी A22 भनेको सेकेन्ड रोको सेकेन्ड कोलमको इलिमेन्ट भनेर बुझ्नुपर्छ। ल, A11, A12, A21, A22। ल, यो म्याट्रिक्स सुरुमा सपोज गरिसकेपछि अब हामीलाई के भ्यालु दिएको छ, एआइजीको भ्यालु हामीलाई जेसुकै भ्यालु पनि दिन सक्छ र केही आत्तिनु पर्दैन। त्यो भ्यालु दिने बित्तिकै आई र जेको भ्यालु के छ त्यो हेर्ने। आई र जेको भ्यालु 1 1 राख्ने सुरुमा, त्यसै गरी आईको भ्यालु 1 राख्ने, जेको भ्यालु 2 राख्ने, आईको भ्यालु 2 राख्ने, जेको भ्यालु 1 राख्ने, आईको भ्यालु 2 राख्ने, जेको भ्यालु 2 राख्ने र त्यसरी A11, त्यसै गरी A12, त्यसै गरी A21 र A22 निकाल्ने। यसरी यो भ्यालु निकालिसकेपछि, यसरी यो भ्यालु आइसकेपछि हामीलाई चाहिने रिक्वायर्ड म्याट्रिक्स भनेकै यही भ्यालु हो, A11, A12, A21 र A22 को भ्यालु हो। र त्यसैलाई यसरी म्याट्रिक्सको फर्ममा लेख्ने र यो पनि 2 क्रस 2 कै अर्डरको म्याट्रिक्स बन्छ भनेर थाहा पाउनुपर्छ। हामीले जुन म्याट्रिक्स माथि सपोजिसन गरेका छौँ कन्स्ट्रक्ट गर्नको लागि, त्यसको अर्डर र हामीले निकालेको म्याट्रिक्सको अर्डर सेम हुनुपर्छ। ल, एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन, एउटै कन्सेप्टले सबै प्रब्लमहरू गर्न सकिन्छ। र हामीलाई एआइजेको भ्यालु फरक फरक हुनसक्छ, त्यस्तो केसमा नआत्तिकन गर्ने, सल्भ गर्ने एकदम सजिलो छ। र हामीलाई ए नम्बरमा एआइजेको भ्यालु I minus 2j दिएको छ। त्यसै गरी बी नम्बरमा एआइजे भनेको आईको पावर जे दिएको छ। त्यसै गरी सी नम्बरमा एआइजे भनेको 2i minus J square दिएको छ र डी नम्बरमा एआइजे भनेको 2 को पावर I plus जेको पावर क्युब दिएको छ। र यस्तो जुनसुकै भ्यालु एआइजेको दिए पनि हामीलाई केही टेन्सन छैन, किनभने आईको र जेको मात्र भ्यालु हाल्ने हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही छैन। आईको र जेको मात्र भ्यालु हालेर यसलाई सल्भ गर्ने भनेर हामीले बुझ्यौँ भने एआइजेको भ्यालु मजाले निकाल्न सक्छौँ। ल, यसरी हामीले चाहेको जस्तो जुन अर्डरको म्याट्रिक्स पनि हामीले मजाले निकाल्न सक्छौँ, केही गाह्रो छैन है भाइ बहिनीहरू। ल, यसरी हामीले एक्सर्साइज 3.A को रिमेनिङ प्रब्लम जुन थियो अगाडिको भिडियोमा बाँकी रहेको प्रब्लम, त्यो प्रब्लम यो भिडियोमा सल्भ गरेका छौँ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। बेसिक रूपमा के बुझ्नु पर्यो भन्दाखेरि भाइ बहिनीहरूले एकदम सजिलो तरिकाले हामीले यसलाई सल्भ गर्न सक्छौँ। बस हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि हामीलाई अर्डर अफ म्याट्रिक्स थाहा हुनुपर्छ यसरी कन्स्ट्रक्ट गर्दाखेरि, र त्यो म्याट्रिक्स सपोजिसन हामीले सुरुमा गर्नुपर्छ। त्यति गरिसकेपछि एआइजेको भ्यालुबाट हामीलाई चाहिएको म्याट्रिक्स निकाल्न सक्छौँ। एआइजेको ठाउँमा अब आई र जे जुन दिएको छ हामीलाई त्यसैमा आईको भ्यालु 1 राख्ने, जेको भ्यालु 1 राख्ने, त्यसै गरी आईको भ्यालु 1 राख्ने, जेको भ्यालु 2 राख्ने, त्यसै गरी जेको भ्यालु 1 राख्ने, आईको भ्यालु 2 राख्ने, आईको भ्यालु 2 राख्ने र जेको पनि भ्यालु 2 राखेर हामीले सहजै यस्तो खालको प्रब्लम सल्भ गर्न सक्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। जस्तै कि अब 2 क्रस 2 को त भयो, अब तपाईँहरूलाई 3 क्रस 3 म्याट्रिक्स कसरी कन्स्ट्रक्ट गर्ने भन्ने कुरा जिज्ञासा हुनसक्छ। 3 क्रस 3 म्याट्रिक्स कसरी कन्स्ट्रक्ट गर्ने रहेछ त भनेर जिज्ञासा लाग्न सक्छ। र त्यसको लागि मैले 3 क्रस 3 म्याट्रिक्स कसरी निकाल्ने त्यो कुरा पनि भनिदिन्छु। ल, 3 क्रस 3 को म्याट्रिक्स हामीलाई चाहियो भनेपछि अब हाम्रो अर्डर कति छ म्याट्रिक्सको? 3 क्रस 3, अर्थात् तिनवटा रो र तिनवटा कोलम, तिनवटा रो र तिनवटा कोलम, तिनवटा रो र तिनवटा कोलम हामीसँग छ भनेपछि अब हामीले सपोजिसन गर्दा नै म्याट्रिक्स जुन हाम्रो स्ट्यान्डर्ड फर्म अफ म्याट्रिक्स छ त्यसलाई सपोजिसन गर्दा नै सुरुको म्याट्रिक्स कति सपोज गर्ने भन्दाखेरि A11, त्यसै गरी A12, A13, A21, A22, A23, त्यसै गरी A31, A32 र A33। यसरी सुरुको matrix standard form of matrix यसरी कन्स्ट्रक्ट गर्न सक्छौँ। यो हाम्रो 3 क्रस 3 को म्याट्रिक्स हो। ल, यो गरिसकेपछि अब हामीले सजिलै यसको भ्यालु निकाल्न सक्छौँ। त्यसको लागि हामीलाई एआइजे अथवा जुनसुकै फर्ममा पनि भ्यालु दिन सक्छ र आइजे भ्यालु पनि दिन सक्छ अथवा आइजेके, हामीलाई तिनवटा भ्यालु चाहिन्छ एआइजेके त्यो फर्ममा। ल, एआइके फर्ममा नि दिन सक्छ। एकदम सजिलो तरिकाले हामीले कन्स्ट्रक्ट गर्न सक्छौँ, केही गाह्रो छैन। हामीले बस सपोजिसन चाहिँ कस्तो खालको म्याट्रिक्स सपोजिसन गर्ने भन्ने कुरा मात्र तपाईँलाई यसमा मैले भनिदिएको। 3 क्रस 3 भयो भने सुरुमा यो फर्ममा हामीले स्ट्यान्डर्ड फर्म क्रिएट गर्ने भनेर बुझ्ने र एआइजे अब हामीलाई कन्डिसनमा दिएअनुसार एआइजेको भ्यालु निकाल्न सक्छौँ। एआइजे अब के पनि दिन सक्छ 3 क्रस 3मा, त्यो जति दिन्छ त्यही अनुसार हामीले सल्भ गर्दै जाने भनेर बुझ्छौँ। त्यस्तो गाह्रो केही पनि छैन। र त्यसै गरी 4 क्रस 4 तपाईँहरूलाई कसरी कन्स्ट्रक्ट गर्ने भनेर सपोजिसन गर्नु पऱ्यो भने केही नगर्ने, एकदम सजिलो छ। A11 गर्ने, A12 गर्ने, A13 गर्ने, A14 गर्ने, त्यसै गरी A21 गर्ने, A22 गर्ने, A23 गर्ने, A24 गर्ने, त्यसै गरी A31, A32, A33, A34, त्यसै गरी A41, A42, A43 र A44। यसरी 4 क्रस 4 को म्याट्रिक्स यसरी स्ट्यान्डर्ड फर्म अफ म्याट्रिक्स हामीले सपोज गर्न सक्छौँ। र अब एआइजे को ठाउँमा अहिले जुनसुकै भ्यालु पनि आउन सक्छ र भ्यालु जतिसुकै आओस् हामीलाई मतलब हुन्न। हामीले के गर्ने भन्ने कुरा सुरुमा यो functional form, standard form of matrix यसलाई चाहिँ थाहा हुनुपर्छ। यति थाहा पाउने बित्तिकै हामीले बाँकी रहेको अरू त सबै मजाले सल्भ गर्न सक्छौँ, निकाल्न सक्छौँ। एकदम सजिलो छ र रमाइलो पनि छ म्याट्रिक्सका प्रब्लमहरू। भाइ बहिनीहरू नआत्तिकन, यसलाई झर्को नमानिकन, बोर नमानिकन हेर्नुहोला, बुझ्नुहोला र कपीमा प्र्याक्टिस गर्नुहोला। एकदम सजिलो छ। जति बढी यसलाई प्र्याक्टिस गर्यो त त्यति नै तपाईँहरूलाई रमाइलो लाग्छ यस्तो खालको म्याथमेटिक्स गर्नको लागि, किनभने एकदम सजिलो खालको म्याथमेटिक्स छ र जति तपाईँहरू गर्दै जानुहुन्छ त्यति नै तपाईँहरूलाई सजिलो लाग्छ यो म्याथमेटिक्सको प्रब्लमहरू। विशेष गरी यो म्याट्रिक्सका प्रब्लमहरू झनै रमाइलो छ र सजिलो पनि छ। ल, यस्तो खालको प्रब्लमहरू इक्जाममा आउन सक्छ। तपाईँहरूको मिड टर्म अथवा फर्स्ट टर्म अथवा सेकेन्ड टर्म अथवा फाइनलमै पनि एक्जाम सोध्न सक्छ र 8 क्लासको डिएलईमा पनि यस्तो खालको क्वेसनहरू सोध्न सक्छ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। र यसरी हामीले 2 क्रस 2 को म्याट्रिक्स कन्स्ट्रक्ट गर्न सिक्यौँ र 3 क्रस 3 को पनि हामी मजाले कन्स्ट्रक्ट गर्न सक्छौँ। त्यसै गरी 4 क्रस 4 को पनि म्याट्रिक्स हामी मजाले कन्स्ट्रक्ट गर्न सक्छौँ। त्यसको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि यसरी स्ट्यान्डर्ड फर्म अफ म्याट्रिक्स सुरुमा सपोज गर्नुपर्छ र हामीलाई दिएको कन्डिसन अनुसार हामीले सजिलै म्याट्रिक्सहरूलाई कन्स्ट्रक्ट गर्न सक्छौँ। ल, कसैले तपाईँलाई अब भाइ बहिनीहरू म्याट्रिक्स बना भनेर सोध्यो भने ल अब मजाले तपाईँहरूले म्याट्रिक्स बनाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई, किनभने हामीले यस्तो डिटेलमा म्याट्रिक्स कसरी बनाउने भन्ने कुरा यो भिडियोमा सिकेका छौँ। एकदम सजिलो छ, गाह्रो केही पनि छैन। र कसैले तपाईँहरूलाई अब ल 2 क्रस 2 को म्याट्रिक्स बना यो यो कन्डिसन हुँदाखेरि भनेर सोध्यो भने यही भिडियो हेरेर तपाईँहरूले यदि बुझ्नुभयो भने मजाले 2 क्रस 2 को म्याट्रिक्स बनाउन सक्नुहुन्छ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि होइन। एकदम इजिएस्ट प्रब्लमहरू छन् म्याट्रिक्समा। र योभन्दा पछिको एक्सर्साइज अथवा च्याप्टरहरू पनि रमाइलो छ र त्यसै गरी म्याट्रिक्सको अरू अरू चिजहरू पनि आउँछन्। योभन्दा पछिको भिडियोमा म तपाईँहरूलाई म्याट्रिक्समा हुने अपरेसनहरू, एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन त्यस्तो कुराहरू लिएर आउँछु। एकदम सजिलो छ, केही गाह्रो छैन। र योभन्दा पछिको भिडियोमा हामी अब म्याट्रिक्सको टाइप्सहरूको बारेमा अध्ययन गर्छौँ। हामीले योभन्दा अघिको भिडियोमा के के सिकेका छौँ भन्दाखेरि म्याट्रिक्स भनेको के हो भन्ने कुरा बुझेका छौँ। त्यसै गरी म्याट्रिक्सको अर्डर कति हुन्छ त्यो कुरा डिटेलली पढेका छौँ। त्यसै गरी म्याट्रिक्सको नोटेसन के हुन्छ, त्यसै गरी म्याट्रिक्सका एलिमेन्टहरू के हुन्छन् भन्ने कुरा एकदम डिटेलली नै पढिसकेका छौँ। र त्यो भिडियोहरू पनि भाइ बहिनीहरूले हेर्नुहोला। त्यो भिडियो हेर्नुभयो भने यो पछिको भिडियोहरू बुझ्न एकदम सजिलो हुन्छ। एकदमै सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। बस तपाईँहरूले भिडियो हेर्दै यसलाई प्र्याक्टिस गर्नुभयो भने, कपीमा लेख्नुभयो भने मजाले यस्तो खालका प्रब्लमहरू सजिलै गर्न सक्नुहुन्छ। एकदम सजिलो छ। ल भाइ बहिनीहरू, हामीले म्याट्रिक्सको 3.1 ए सम्ममा म्याट्रिक्सको कन्सेप्ट बुझ्यौँ, त्यसै गरी म्याट्रिक्सको अर्डर बुझ्यौँ, त्यसै गरी म्याट्रिक्सको नोटेसन बुझ्यौँ, त्यसै गरी म्याट्रिक्सका एलिमेन्टहरू बुझ्यौँ र म्याट्रिक्सका केही प्रब्लमहरू कसरी सल्भ गर्ने ती कुराहरू पनि बुझेका छौँ। ल अब यो भिडियोसम्ममा हामीले म्याट्रिक्सका केही बेसिक कुराहरू मात्र बुझेका छौँ भने अबका भिडियोहरूमा हामीले म्याट्रिक्सको टाइप्सहरू के के हुन्छ, त्यसै गरी म्याट्रिक्समा कस्तो खालको अपरेसनहरू गर्न मिल्छ भन्ने कुराहरू बिस्तारै बुझ्नेछौँ। र अपरेसन, म्याथमेटिक्समा अपरेसन भन्ने बित्तिकै जहिले पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, र डिभिजन भनेर बुझ्नुपर्छ। र त्यो कुराहरू हामी योभन्दा पछिको भिडियोहरूमा हेर्नेछौँ र सिक्नेछौँ र बुझ्नेछौँ, कसरी म्याट्रिक्सहरू मल्टिप्लाई गर्न मिल्छ, कसरी म्याट्रिक्सहरू एडिसन गर्न मिल्छ, कसरी एड गर्छौँ, त्यसै गरी कसरी म्याट्रिक्सहरूलाई घटाउँछौँ भन्ने कुरा हामी योभन्दा पछिको भिडियोमा सिक्दै जानेछौँ। त्यसै गरी ट्रान्सपोज अफ म्याट्रिक्स भन्ने एउटा प्रोपर्टी छ म्याट्रिक्सको, त्यसलाई पनि हामी बुझ्छौँ, सिक्छौँ। र हाम्रो लास्ट टपिक छ म्याट्रिक्समा डिटर्मिनेन्ट भन्ने, र त्यो भनेको पनि हामी अब आउँदो भिडियोमा बिस्तारै सिक्दै जान्छौँ। भाइ बहिनीहरू, एकदम रमाइलो छ, त्यस्तो गाह्रो केही पनि छैन र सजिलो पनि छ म्याट्रिक्स, र पछि पनि काम लाग्छ, पछि हायर लेभलमा पनि। र एकदम ध्यान दिएर बुझेर पढ्नुहोला, एकदम सजिलो छ, किनभने यो जुनसुकै फिल्डमा पनि पछि एप्लाई भइरहेको पाउँछौँ हामी। प्रब्लमहरू गर्नुपर्ने हुन्छ म्याट्रिक्सका, एकदम सजिलो छ, एकदमै सजिलो छ। अहिलेदेखि कन्सेप्ट लिएर बुझ्दै जानुभयो भने पछि म्याट्रिक्सका प्रब्लम सल्भ गर्न तपाईँहरूलाई एकदम सहज हुन्छ। ल, यति भन्दै मैले यो भिडियोलाई यहीँ स्टप गर्छु र हामी अब योभन्दा पछिको भिडियोमा हामीले टाइप्स अफ म्याट्रिक्सको बारेमा अध्ययन गर्छौँ। एकदम सजिलो छ त्यो टपिक पनि, र अब अर्को भिडियोमा टाइप्स अफ म्याट्रिक्सको बारेमा हामी डिटेलली बुझ्छौँ र बिस्तारै त्यसका प्रब्लमहरू गर्दै जान्छौँ है त भाइ बहिनीहरू। ल, एकदम सजिलो छ, नआत्तिकन यसलाई हेर्नुहोला, पढ्नुहोला भाइ बहिनीहरू, बुझ्नुहोला। र तपाईँहरूले यो हेर्ने बित्तिकै यसलाई कपीमा एक दुई पटक प्र्याक्टिस पनि गर्नुहोला। त्यति गर्नुभयो भने तपाईँहरूले सजिलै म्याट्रिक्सका प्रब्लमहरू गर्न सक्नुहुन्छ। एकदम सजिलो छ, नआत्तिकन धैर्य राखेर पढ्नुहोला, बुझ्नुहोला, एकदम सजिलो छ। म्याथमेटिक्स भन्ने बित्तिकै गाह्रो जस्तो भन्छन्, त्यस्तो केही पनि होइन, एकदम सजिलो हुन्छ म्याथमेटिक्स यदि बुझ्ने हो भने र प्रब्लम गर्न जान्ने हो भने। र प्रब्लम गर्नलाई टेक्निक जान्नुपर्छ, त्यो टेक्निकहरू म बिस्तारै सिकाउँदै गर्छु भाइ बहिनीहरू, एकदम सजिलो छ। ल, यति भन्दै यो भिडियोलाई मैले यहीँ स्टप गर्छु है त। ल, thank you.